संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम माथिको छलफल सुरु भएको छ। संघीय संसदको प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा सहभागी हुँदै सांसदहरूले आआफ्नो धारणा राखेका छन्। मुलुकमा सार्वजनिक जग्गा अतिक्रमण र भ्रष्टाचारको जालो डरलाग्दो रूपमा विस्तार हुँदै गएको भन्दै ती विषयलाई सामान्य रूपमा नलिन सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। सांसदहरूले समसामयिक विद्यमान समस्या समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
पेपरमा पनि आएको छ 60,000 कर्मचारी बनाउने अझ एउटा नयाँ योजनामा सरकार लागिरहेको छ। यो किन? के यो सङ्घीयता मजबुत गर्ने कुरा हो? यसले मलाई लाग्दछ सङ्घीयतामाथि धेरै ठुलो प्रहार हुँदैछ।
हामी सुशासन कायम गर्ने हो र यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने मलाई के लाग्छ भने पात टिपेर हाँगा छिमालेर कुनै पनि विष वृक्षको फैलावटलाई रोक्न सकिँदैन। त्यसकारण हामीले कुनै प्रवचन दिएर र कसम खुवाएर हामी भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ। भ्रष्टाचार निर्मूलका लागि कठोर कदम चाल्नुपर्छ।
अनि त्यो तस्करी नियन्त्रण गर्नु।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नीति तथा कार्यक्रममा 1 वर्षदेखि 4 वर्षसम्म पूरा हुने योजना मात्रै समेट्न राजस्वको 20% पुँजीगत र 80% विकास खर्चमा लगाउने प्रतिबद्धता गर्नुपर्ने धारणा राख्नुभयो।